र पहिचानको आन्दोलनलाई एउटा जातीय राजनीति भन्ने पनि हाम्रा विरोधीहरूले त्यस्तो किसिमको एउटा भाष्य निर्माण गरिदिएका छन्। हो, त्यसलाई पनि हामीले चिर्दै यो पहिचानको आन्दोलन यहाँको आदिवासी जनजाति, मधेसी, राई लिम्बू मगर गुरुङको मात्रै होइन है। यो भनेको हामी सबै यो देशमा बसोबास गर्ने सबै जात जाति क्षेत्री बाहुनदेखि लिएर हामी के के छौँ यहाँ सबैको चाहिँ हाम्रो पहिचानको मोडालिटी हाम्रो बन्दैछ होइन। यो मङ्सिर 2 गते विराटनगरमा लाखौँको सङ्ख्यामा एकपटक आन्दोलनमा उत्रिने भनेका छौँ होइन, मङ्सिर 2 गते।
मङ्सिर 2 गते।
अब हाम्रो पहिचानको आन्दोलन अब चाहिँ अझ बढी सशक्त भएर आउँछ, किनभने यिनीहरूले जो अहिले यो सरकार गठन भएको छ, यो सरकार गठन एक त आफू धरपकडमा पर्ने, आफू चाहिँ जेल जानुपर्ने स्थिति हो।
चुनावी माहौलमा केही पहिचानवादी साथीहरूले पनि भन्ने गर्थे, डकेन्द्र सिंह थेगिम चाहिँ एमालेको मान्छे, नक्कली पहिचानवादी भन्ने खालको कुराहरू आउँथ्यो। दर्शकवृन्द, यति बेला हामी सिधा सवालको जवाफ कार्यक्रममा छौँ र हामीसँग हुनुहुन्छ पहिचानवादी नेता र केही दिन अगाडि भएको इलाम क्षेत्र नम्बर 2 मा भएको उपनिर्वाचनमा आउनुभएका उम्मेदवारी, सँगसँगै उहाँ एउटा शिक्षक, लामो समयमा सम्म शिक्षक पेसामा केही योगदानहरू पनि दिनुभएका एक व्यक्ति हुनुहुन्छ र उहाँ हुनुहुन्छ डकेन्द्र सिंह थेगिम। नमस्कार भाइ, आरामै हुनुहुन्छ?
नमस्कार, आरामै छु।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त्यतिकै हो, अब चुनाव गरियो, त्यस्तो समीक्षाहरू गरियो, त्यसपछि मतदाता भेटघाट गरिसकेर अब यो बर्खा सिजनमा चाहिँ अब त्यतिकै बसिरहेछ।
हजुर,
साथीभाइसँग भेटाघाटा, त्यस्तै बौद्धिक मित्रहरूसँग, पहिचानवादी साथी, राजनीति गर्ने राजनेताजीहरूसँग चाहिँ भेटघाट भइरहेछ।
जस्तै उपनिर्वाचनपछि डकेन्द्र सिंह थेगिमज्यू चाहिँ हराउनु भयो भन्छ नि।
होइन, म हराएको छुइनँ, आफ्नो कार्यक्षेत्रमै म व्यस्त छु। बिचमा म काठमाडौँ पनि गएँ, काठमाडौँमा पनि केही पहिचानवादी साथीहरूसँग आपसी जमघट अनि केही मिडियाहरूसँग पनि फेस गरेर भर्खरै आइपुगेको हुँ।
जस्तै कि अब क्षेत्र नम्बर 2 मा अब हार भनेरै अलि हार्नुभयो अथवा हारको स्वीकार, हार चाहिँ उहाँ चाहिँ पराजय भन्ने खालको कुरोमा अब यो हारलाई कसरी तपाईँले लिनुभएको?
अब यो हार भन्दा पनि यसलाई चाहिँ मैले विजय नै गरेको भन्ने हिसाबमा मैले लिएको छु, किनभने म अथवा यो पहिचानवादी उम्मेदवारले कसरी भिडेको छ भन्ने कुरा सारा जनताले बुझेका छन् कि 70-75 वर्ष अघिदेखि स्थापित भएका राजनीतिक पार्टीहरू, पटक पटक सत्तामा पुगेका राजनीतिक पार्टीहरू, जसको सङ्गठन असाध्यै राम्रो भएका पार्टीहरूसँग, साधन र स्रोतले सम्पन्न पार्टीहरूसँगको विरुद्धमा मैले लडेको हुँ। र मेरो उम्मेदवारी पनि अलिक ढिलो ढिलै निश्चित गरियो र प्रचार प्रसार पनि 10-12 दिनमा 42वटा वार्ड मेरो चाहिँ इलाम क्षेत्र नम्बर 2 मा पर्छ। 12 दिनमा 42वटा वार्ड मैले घुम्न पनि सकिनँ। तथापि जुन एउटा मत 11,500-12 हजारको बिचमा आएको छ, त्यो मत चाहिँ सबैले राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलबाट नै सम्मानजनक, यसलाई हारभन्दा पनि जितको संज्ञा दिएका छन्। गणितीय हिसाबमा हार हो, तर पनि यसलाई हामीले चाहिँ राम्रो सम्मानजनक मत प्राप्त गरेको भनेर मूल्याङ्कन गरेका छौँ।
मूल्याङ्कन गर्नु भएको छ। जस्तै कि डकेन्द्र सिंह थेगिमज्यूलाई चाहिँ भएको सबै घटकले साथ दिए त्यही पनि हारे भनेर भन्छन्, कि यो सबै घटकले साथ नदिएर चाहिँ हार्नु भएको अथवा के हो?
यो चाहिँ के छ भने अब यो मेरो चुनावी अनुभवमा जतिखेर प्रचार प्रसारमा हामी होम्यौँ, राम्रो किसिमले नै हाम्रो सबै घटकहरूको साथ र सहयोग थियो। तर कस्तो रहेछ भने कतिपय घटकका साथीहरू चाहिँ त्यति राम्रो ध्यान दिएर नगरेको होइन, कता कता अब त्यति स्फूर्तसँगले चाहिँ नलागेको पनि पाइयो। तर पनि नैतिक रूपमा राम्रो साथ सहयोग र समर्थन मैले प्राप्त गरेँ। घटकहरूबाट त त्यस्तो खासै बेइमानीपूर्ण कामहरू भएन।
तर एउटा घटकबाट 500 जनाले अथवा 500 जना माथिले मात्रै मत लगाएको भए पनि आज उहाँ जित्नुहुन्थ्यो भन्ने चाहिँ छ। साथ चाहिँ नदिएकै हो अथवा दिएर पनि तपाईँले हार्नु भएको, यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो चाहिँ यस्तो छ, अब हामीले भन्न चाहिँ 41 घटकको साझा उम्मेद्वार भन्यौँ, तर घटकहरू कसरी 41 घटक भनेको छ त्यो हामीले चाहिँ नि हाम्रा विरोधीहरूलाई एउटा त्यो हात्तीको देखाउने दारा देखाएको मात्रै हो। त्यो घटकहरू पनि साना साना त्यो भातृ सङ्गठनहरू समेत जोडेर, कुनै एउटा मूल सङ्गठनको भातृ सङ्गठनहरू जोडेर, जस्तो किराँत राई आयोखा सिङ्गो लाग्यो, तर उसका भातृ सङ्गठनहरू 5-7 वटा छन्, किराँत याक्थुम चुम्लुङ छ, त्यसको चाहिँ भातृ सङ्गठनहरू छ, हो त्यस्ता भातृ सङ्गठनहरूसँग जोडेर 41 घटक पुग्या हो।
ए हो।
र त्यस हिसाब किताबमा 500 मात्रै भएको भए पनि धेरै मत आउँथ्यो भन्ने त्यो एउटा हिसाब थियो। त्यो हिसाब सामान्य त्यो राम्रो हिसाब हो, तर हाम्रो वास्तविक रूपमा घटक चाहिँ त्यसरी हिसाब गरेर धेरै देखिएको मात्रै।
जस्तो कि 41 घटक त भन्नुभयो, यता बालेन र हर्क गरेर त धेरै माथि नै पुग्यो घटकहरू भन्ने कुरामा आएको थियो।
पछिल्लो समयमा त बालेन हर्कजीहरू आउनुभयो, अब त्यसपछि डाक्टर बाबुराम भट्टराईको नेपाल समाजवादी पार्टी पनि हामीसँगै हुनुहुन्थ्यो होइन। तर अब उहाँहरूसँग अब समाजवादी पार्टीसँग त खासै त्यत्रो मान्छे अब त्यस्तो जनता रहेनछन् होइन। अब भर्खरै स्थापित भएको बाबुराम भट्टराईजीले अब उहाँ नैतिक समर्थन पाए, त्यो पनि राम्रो कुरा हो। बालेनजीको जति छन् त्यो त अब इलाममा खासै त्यस्तो ठुलो उहाँको चाहिँ आफ्नो मान्छेहरू नभएको, अब उहाँ त स्वतन्त्र व्यक्तित्व हुनुहुन्छ, अनि सामान्य उहाँको चाहिँ फलोवर्सहरू फ्यानहरूले मलाई मतदान गर्नुभएको त्यस हिसाबमा मात्र हो। त्यति धेरै इलाम जिल्लामा उहाँको त्यस्तो मत चाहिँ रहेन, तर पनि एज ए होलमा चाहिँ उहाँको सहयोग चाहिँ एकदमै उपलब्धिपूर्ण रह्यो। किनभने हर्क साङपाङले समर्थन गरेको व्यक्ति भन्नेसम्म चाहिँ गयो, त्यसबाट पनि मत चाहिँ केही चाहिँ आएको।
जस्तै चुनावी माहौलमा केही पहिचानवादी साथीहरूले पनि भन्ने गर्थे, डकेन्द्र सिंह थेगिम चाहिँ एमालेको मान्छे, नक्कली पहिचानवादी भन्ने खालको कुराहरू आउँथ्यो। तपाईँ के जवाब दिनुहुन्छ यी भन्ने व्यक्तिहरूलाई, अथवा के नक्कली हुन् त?
मान्छेले भन्न त अब जे पनि भन्छन् विरुद्धमा विरोधीहरूले होइन, नक्कली भएको भए यत्रो अब यो पहिचानको आन्दोलनमा कसरी म होमिएर जान्थेँ। मेरो वास्तविक रूपमा म पहिला एमाले नै हो, तर एमालेलाई यसरी मैले हेरेको थिएँ कि एमाले पार्टी भनेको चाहिँ यो मुलुकको शोषित, उत्पीडित, अल्पसङ्ख्यक, मधेसी, दलित वर्ग लगायतका सारा नागरिकहरूको हित गर्ने, आदिवासी जनजातिहरूको हित गर्ने आदिवासी मैत्री पार्टी होला भन्ने मलाई लागेको थियो। यसले आदिवासीको हक अधिकार, दलित उत्पीडितहरूको, लोपोन्मुख जातिहरूको हक अधिकारलाई संरक्षण गर्छ भन्ने मलाई लागेको थियो। जब 2070 सालमा अथवा पहिलो संविधान सभा विघटन भयो, त्यो पहिलो संविधान सभाको खेसरा हेर्दाखेरि, मसौदा हेर्दाखेरि असाध्यै राम्रो संविधान आउँथ्यो। हामी यो देशका सबै नागरिकहरूलाई त्यसले असाध्यै राम्ररी सम्बोधन गर्थ्यो, समावेश गरियो। तर नेकपा एमाले नै त्यस्तो पार्टी भइदियो। त्यो बेला नेकपा एमाले संविधान सभा अध्यक्ष पनि एमालेकै मान्छे, अब एमालेकै अध्यक्ष केपी ओलीजीले बहुतै नराम्रो भूमिका खेलिदिनु भयो, जसले गर्दाखेरि त्यो असाध्यै राम्रो संविधान जो मैले अघि पनि भने, आदिवासी मैत्री, दलित मैत्री, उत्पीडित मैत्री, लोपोन्मुख जाति मैत्री, मधेस मैत्री किसिमको त्यो जब त्यो चाहिँ विघटन गरियो, त्यसपछि मैले अब यो नेकपा एमालेबाट यो देशका आम नागरिकहरूको मुक्ति नहुने रहेछ, अब यसबाट सम्भव नहुने रहेछ भन्ने ठानेपछि अशोकजीहरूले जुन बेला त्यतिखेर अशोकजीहरूले पनि छोडेर अशोकजी जस्तो व्यक्तित्व जो चाहिँ वरीयताको क्रममा चाहिँ ओलीभन्दा पछाडि दोस्रो वरीयतामा हुनुहुन्थ्यो, उहाँले पनि त्यो बेला नै छोड्नुभयो। त्यतिखेर मैले पनि अब यसबाट हुँदैन भनेपछि मैले पनि त्यो बेला नै त्यागेको। पिएम हो म, पर्मानेन्ट मेम्बर। अब टिचर भएको हिसाबले त्यस्तो खासै ठुलो जिम्मेवारी त नभए पनि इलामको क्षेत्र नम्बर 2 मा 25-25 वर्षसम्म चाहिँ नेकपा एमालेका उपनेता अहिले स्वर्गीय सुभाष चन्द्र नेम्बाङजीलाई पठाउने मूल खम्बाको रूपमा मैले भूमिका निर्वाह गरेकै हो, मैले गरेकै हो, मैले सुरुदेखि उहाँलाई सहयोग गरेको। तर त्यस्तो भइसके पछाडि मेरो गुनासो रह्यो। मैले त्यो बेलादेखि नै पार्टी परित्याग गरेँ। मलाई पार्टीले कारवाहीसम्म पनि गरेन।
मलाई पार्टीले कारवाही गरोस् भने, तर अन्तिममा पनि पार्टीले मलाई कारवाही गरेन। तर धेरै तपाईँले जे अहिले जुन कुरा उठाउनु भयो नि, नक्कली यो अहिलेसम्म पनि यो एमालेकै उम्मेदवार छ भनेपछि मैले प्रेस मिट गरेर ल है यो कारणले चाहिँ नि यो एमाले चाहिँ देशको जनताको हितको लागि काम नगर्ने पार्टी हो र मैले यो परित्याग गरेर म चाहिँ पहिचानको चाहिँ आन्दोलनमा होमिएर म अहिले पहिचानको उम्मेदवार बन्न लागेको
जस्तै पहिचानको कुरा गरिरहँदा पहिचानको मुद्दामा पहिचानको आन्दोलनमा सबैभन्दा केपी शर्मा ओलीज्यूले चाहिँ यसलाई चाहिँ नामेट पार्न गरे, यो भूगोल इतिहासलाई चाहिँ नामेट गर्न खोजे र पहिचानको विषय कुरालाई दमन गर्न खोजे भन्ने चाहिँ अलिकति अभिव्यक्ति पहिचानवादी साथीहरूबाट आउँछ। के हो, साँच्चै के हो?
हो नि, त्यो त त्यही मैले अघि एउटा कारण त भनिहालेँ नि होइन।
त्यसो भए अब आजको विषयमा प्रधानमन्त्री उहाँ हुनुहुन्छ केपी शर्मा ओली, अब आजको प्रधानमन्त्री, अब यो देशको अब तपाईँहरूको यो पहिचानको आन्दोलन त तितर बितर हुने भएन र अब त झन्।
हेर्नुहोस्, यो चाहिँ कस्तो भने यो कहीँ नभएको हाँडी गाउँको जात्रा। संसारमा कुनै पनि मुलुकमा त्यस्तो सरकार बनेको छैन जुन फर्स्ट पार्टी र सेकेन्ड पार्टी हुन्छ। फर्स्ट पार्टी जहिले पनि सरकार बनाउँछ, सेकेन्ड पार्टी जहिले पनि प्रमुख प्रतिपक्षी दलको रूपमा रहन्छ र त्यसले मात्रै देशको हित गर्छ र जनताको हित गर्छ। तर यहाँ चाहिँ के छ भने फर्स्ट पार्टी र सेकेन्ड पार्टी, त्यो पनि तपाईँ हामीले सञ्जालमा बुझेका छौँ, यो किन दुईटा पार्टी चाहिँ सम्मिश्रण भयो त र यो चाहिँ सरकार बनाए त भन्ने कुरा यिनीहरूको चाहिँ बालनजीले लेख्नु भयो जस्तै काले काले मिलेर खाउँ भाले, भ्रष्टाचारका फाइलहरू, उनीहरूले चाहिँ भूमाफिया गरेका फाइलहरू छन्, जब यो भुटानी शरणार्थी नक्कली भुटानी शरणार्थी काण्डका फाइलहरू जब खोलिन थाले र त्यसमा चाहिँ बेचन्जालाई पक्राउ गरियो, त्यसपछि तत्कालै चाहिँ भुटानी शरणार्थी काण्डमा अब देशकै शक्तिशाली भनौँ होइन, शेरबहादुर देउबा पूर्व प्रधानमन्त्रीको श्रीमती अहिले परराष्ट्र मन्त्री भएर उहाँ बस्नु भएको छ, राज गर्नु भएको छ, उहाँ पक्रिने सम्भावना थियो। केपी ओलीकै के अरे निजी सचिव राजेश शाक्य पक्राउने सम्भावना भएपछि रातारात यिनीहरूले चाहिँ मिले र यिनीहरूले चाहिँ अब यो सरकार ढलेन भने, यो प्रचण्डको सरकार ढलेन भने, गृहमन्त्रीमा चाहिँ के अरे रवि लामिछाने नै तुरन्त हटाइएन भने अब हाम्रो यहाँ बर्बाद हुन्छ भनेर यिनीहरूले चाहिँ त्यस हिसाब किताबमा फर्स्ट पार्टी र सेकेन्ड पार्टी मिलेर अहिले सरकार गठन गरे। अब देश, मलाई लाग्छ अब देश अन्ध्यारो सुरुङमा गयो। यसले जनताको हित गर्दैन, यिनीहरूले के अरे बजेट बनाउँछ आफ्नो आफ्नो कहाँ कहाँ हुने, अनि अब त्यसमा चाहिँ अब यिनीहरूको सधैँ फिक्सिङ नै भइराखेको देखिन्छ होइन। आफ्नो मान्छेलाई कता के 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 योजनाहरू बनाउने अनि देश लुट्ने, त्यहाँभन्दा यिनीहरूले माथि काम गर्दैनन्। लामो समयसम्म हेरिसक्यो, अब यहाँभन्दा माथि अब देश उठ्दैन, झन् देशको स्थिति अब खराब हुन्छ।
अब देशको अवस्था त अँध्यारो त भनिहाल्नुभयो, अब तपाईँहरूको लामो समय 20औं वर्षको पहिचानको आन्दोलन पनि तितर बितर हुने हो कि अथवा तपाईँहरूको के हुने भयो त, अब के छ तपाईँहरूको?
अब हाम्रो पहिचानको आन्दोलन अब चाहिँ अझ बढी सशक्त भएर आउँछ, किनभने यिनीहरूले जो अहिले यो सरकार गठन भएको छ, यो सरकार गठन एक त आफू धरपकडमा पर्ने, आफू चाहिँ जेल जानुपर्ने स्थिति हो। अर्को कुरा यो नयाँ सरकार भनौँ होइन, यो नयाँ सरकार चाहिँ हाम्रो पहिचानको यसपालि उम्मेदवारीको नतिजा पनि एउटा हो। अब इलाम जिल्लाको क्षेत्र नम्बर 2 मा पो 11,000, 11,500, 12,000 मत हो त। क्षेत्र नम्बर 1 मा पनि त्यत्तिकै छ, पाँचथरमा त्यत्तिकै होला, ताप्लेजुङमा त्यत्तिकै होला, 14 जिल्लामा हाम्रो मत छ। 14 जिल्ला हामीले चाहिँ 2079 साल फागुन 17 गतेदेखि जुन दिन कोशी घोषणा भयो, कोशी घोषणा भएदेखि हामी त सशक्त लागिरहेछौँ। यसो भएपछि त भोलिको दिनमा त्यहाँ पहिचानको आन्दोलन गर्ने अब यहाँ सशक्त भइसकेपछि भोलि त हामीलाई विस्थापित गर्छन् भन्ने हैसियतबाट नै यिनीहरूले चाहिँ अहिले यिनीहरूको संविधान संशोधनको के अरे पनि यिनीहरूको चाहिँ एउटा बहाना गरिएको छ। र यिनीहरूको यति आपराधिक मनसाय छ कि यहाँको आदिवासी जनजाति र यहाँको मधेसी उत्पीडित शोषित जो छौँ तिनीहरूलाई चाहिँ पुरै सिद्ध्याउने हिसाब किताबको खेल यिनीहरू चाहिँ सरकारमा गएको बुझिन्छ।
त्यसो भने अब तपाईँहरूको पहिचानको आन्दोलन चाहिँ के हुन्छ त?
त्यस्तो
अब मोडालिटी, पहिचानको आन्दोलनको मोडालिटी कता जान्छ अब?
हाम्रो पहिचानको मोडालिटी हाम्रो बन्दैछ होइन। यो मङ्सिर 2 गते विराटनगरमा लाखौँको सङ्ख्यामा एकपटक आन्दोलनमा उत्रिने भनेका छौँ होइन।
मङ्सिर 2 गते।
मङ्सिर 2 गते, यही मङ्सिर 2 गते। अब यसभन्दा अगाडि विभिन्न ठाउँमा 14 जिल्लामा सङ्गठन गर्ने कामहरू गर्ने भनेको छ, त्यो जिम्मा मैले पाएको छु।
ए भनेपछि अब सङ्गठन विस्तार पनि गर्दै हुनुहुन्छ।
सङ्गठन विस्तार गर्छौँ, तर कुनै एउटा पार्टीको नाम नभएर सङ्घर्ष, यो जुन हाम्रो प्रदेश नम्बर 1 संयुक्त सङ्घर्ष समिति छ, त्यो सङ्घर्ष समिति सबै जिल्लाहरूले चाहिँ कम्तीमा पनि एकपटक उम्मेदवार हाम्रो जिल्लामा आइदियोस् भन्ने धेरै साथीहरूको चाहिँ माग पनि रहेको छ। हामी जिल्ला जिल्लामा जान्छौँ र जिल्लामा जाँदाखेरि हरेक जिल्लामा हरेक गाउँपालिका नगरपालिकाबाट प्रतिनिधित्व हुने गरी हामी बोलाउँछौँ, उहाँलाई प्रशिक्षण पनि दिन्छौँ। पहिचानको आन्दोलनको बारेमा पनि हामीले जति कुरा बुझाउनु पर्ने हो त्यो बुझाउन समय पनि हामीले नपाएको अवस्था छ। हामीले आन्दोलन त गऱ्यौँ, तर के हो पहिचान, त्यो विषयमा हामीले राम्रोसँग सन्देश दिन सकेका छैनौँ। र पहिचानको आन्दोलनलाई एउटा जातीय राजनीति भन्ने पनि हाम्रा विरोधीहरूले त्यस्तो किसिमको एउटा भाष्य निर्माण गरिदिएका छन्। हो, त्यसलाई पनि हामीले चिर्दै यो पहिचानको आन्दोलन यहाँको आदिवासी जनजाति, मधेसी, राई लिम्बू मगर गुरुङको मात्रै होइन है, यो भनेको हामी सबै यो देशमा बसोबास गर्ने सबै जात जाति क्षेत्री बाहुनदेखि लिएर हामी के के छौँ यहाँ सबैको चाहिँ नि पहिचानको चाहिँ सम्मान गर्ने, त्यसलाई चाहिँ हामीले चाहिँ एकले अर्कालाई चाहिँ एउटा सहअस्तित्वको भावनासँग हामी अगाडि बढ्ने र त्यो सिद्धान्त नै हाम्रो पहिचानको आन्दोलन र पहिचान हो भनेर हामीले बुझाउनु छ।
जस्तो कि अब 20औं वर्षदेखि तपाईँहरू सडक आन्दोलनमा गर्नुभयो, धेरैजनाले चाहिँ ज्यान पनि गुमाए, आज पनि ती ज्यान गुमाउनेहरूले मुक्ति पाएको छैनन् भन्दै फेरि पनि आन्दोलनमा उत्रिएको छ। अब सङ्गठन विस्तारमा डकेन्द्र सिंह थेगिम लाग्नुहुन्छ, अब सम्भावना चाहिँ देख्नुहुन्छ, सम्भव छ?
अहिलेको यो अवस्थामा हामीले हुन त यसभन्दा अगाडि पनि यो फागुन 17 गते जुन यो कोशी प्रदेश नाम घोषणा गर्यो त्योभन्दा अगाडि पनि आन्दोलनहरू त भएको हो, तर पनि ठ्याक्कै एक्ज्याक्टली पहिचान भनेर हामीले आन्दोलन गरेको छैन। मात्रै आदिवासीहरूको हक अधिकार, यहाँ जनजातिहरूको हक अधिकार, यस्ता भाष्यहरूबाट मात्रै गरियो। तर अहिले चाहिँ वास्तविक रूपमा पहिचान के हो त भन्दाखेरि यो चाहिँ भाषासँग पनि सम्बन्धित छ है, धर्मसँग पनि सम्बन्धित छ, संस्कृति संस्कारसँग पनि सम्बन्धित छ। त्यसो हुनाले हाम्रो पुर्खाहरूको सभ्यता, भाषा, संस्कृति र संस्कार हामीले जबसम्म यो आन्दोलनलाई उचाइमा पुर्याउँदैनौँ, हामी सत्तामा पुग्दैनौँ र विभिन्न क्षेत्रमा हाम्रो सहभागिता बन्न सक्दैन, तबसम्म हामीले हाम्रो पहिचान र अस्तित्व जोगाउन सक्दैनौँ भन्ने हिसाबमा अहिले चाहिँ मनोवैज्ञानिक ढङ्गले चाहिँ जनताको मनमा पुगेको छ।
घरिघरि भन्छन् डकेन्द्र सिंह थेगिमले अझै पनि अल्मलाउँदैछन् है, कोशी नाम खारेज गरेपछि के नाम राख्ने भन्ने नै अझै पनि उहाँमा एउटा एक किसिमको चाहिँ त्यो आएको छैन, त्यो नाम के राख्ने भन्ने नै उहाँलाई मनस्थिति छैन भन्ने खालको आउँछ, सुन्नुभयो होला होइन? यो पनि भनिदिनुहोस्, स्पष्ट पारिदिनुहोस् आज ती भन्ने व्यक्तिहरूलाई।
अनि यो डकेन्द्र सिंहले मात्रै नामाङ्कन गरेर हुने होइन, यसमा त हामी अघि भन्यौँ नि सानातिना 41 घटक छौँ। यो सबै 41 घटकको सर्वसम्मतिबाट के नाम हुन्छ त्यो राख्ने हो। त्यो त हामी लगभग लगभग तयारी अवस्थामै छौँ। यो हाम्रो पहिचानको आन्दोलनबाट यो कोशीको नामलाई पुनर्नामाङ्कन गर्ने जब सरकारसँग सहमति हुन्छ, सहमति भएको छोटो समयमा हामी यो नाम भनेर हामी सहमतिमा पुग्ने स्थितिमा छौँ।
जस्तो कि कोशी नाम राख्दाखेरि त त्यही घटकभित्रकै साथीहरू थिए पनि भन्छ नि त, घटकभित्रको कोही थिएन त?
घटकभित्रका केही थिए, तर त्यो घटक, अब घटक त हामीसँग केन्द्रीय लेभलमा नभए तापनि जिल्ला र प्रदेश लेभलका माओवादीहरू पनि त पहिचानवादी नै हुने त। तर अन्ततोगत इन्द्र आङ्बोजी जो चाहिँ संसदीय दलको नेता हुनुहुन्थ्यो, उहाँले बिगार्नुभयो, त्यहाँबाट पनि बिग्रियो। अब अरू पनि थिए, जस्तो अब हाम्रो जो छ नेकपा एकीकृत राजेन्द्रजीले नेतृत्व गर्नुभएको, उहाँले त अब कोशीमा त विरुद्धमा हाल्नुभयो नि। एकजना हुनुहुन्थ्यो जनता समाजवादी पार्टीको बहिनी, उहाँले चाहिँ खै के कारणले मत चाहिँ हाल्न पाउनु भएन, दिनु भएन। तर उहाँले मत दिनु पाउनु भएको भए तापनि कोशीमा मत हाल्नुहुन्न थियो।
ठिक छ दर्शक, यति बेला हामी सिधा सवालको जवाफ कार्यक्रममा छौँ र हामीसँग हुनुहुन्छ पहिचानवादी नेता डकेन्द्र सिंह थेगिम। र यति बेला हामी अर्को एउटा प्रसङ्गमा जानेछौँ, जुन प्रसङ्ग कतिपय व्याख्या गरेर भन्नुपर्ने हुन्छ भने कतिपय व्याख्या नगरी गर्नुपर्ने हुन्छ। र पहिलो प्रसङ्गमा हामी छिर्नेछौँ र पहिलो प्रसङ्ग रहेको छ, पहिला डकेन्द्र सिंह थेगिमज्यूको घर इलाम, आज झापा दमक बस्नुहुन्छ है। अब यहाँ यतापट्टि हेरौँ, इलाम र दमक यो दुई मध्ये एक छान्नु पर्यो भने ठाउँ
म त इलामै हो,
हो, झापा दमक बसे पनि इलामै किन?
इलामै हो। दमक चाहिँ अब सबै ठाउँबाट एउटा केन्द्र पनि पर्यो। अब अलिकति मेरो यो विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भएकोले दमक रहने मेरो चाहिँ अब खास स्थिति हो।
भनेपछि इलामै छान्नुहुन्छ, जन्मथलो पनि हजुरको इलामै।
म इलामै छ, इलामै हो।
ठिक छ, हामी अर्को प्रसङ्गमा जाउँ र अर्को प्रसङ्ग रहेको छ, यति बेला चर्चित गायिका नेपालकै हजुरकै छोरी सुनिता थेगिम र एकदीप लिम्बू। कहिलेकाहीँ हजुरले आवाजहरू सुन्नु पर्यो मोबाइल सामाजिक सञ्जालमा भने दुईजना चर्चित यो राष्ट्रको गहना हुनुहुन्छ, कसको सुन्नुहुन्छ? सुनिता थेगिम चेलीको कि हाम्रो एकदेवजीको?
त्यो मेरो मुड अनुसार हुन्छ क्या।
सुन्नु चाहिँ हुन्छ।
कहिलेकाहीँ लोकगीतको चाहिँ त्यो मुड आयो भने छोरीको गीत सुन्छु, होइन अलिक पप स्टाइलको अहिले आधुनिक युवाले मन पराउने खालको चाहिँ त्यो मुड आयो भने छोराको गीत सुन्छु।
सुन्नु चाहिँ सुन्नुहुन्छ।
म सुन्छु पनि, फेरि उनीहरूको भिडियो पनि बेला बेलामा हेर्छु, उनीहरूको इन्टरभ्यूहरू हेर्छु। म पनि लोक संस्कृति प्रेमी भएकोले।